2/3 बहुमत सहितको यो बन्न लागेको सरकारले खास चाहिँ के गर्छ?
2/3 भन्दाखेरि त 99 कति प्रतिशत जस्तो त वर्तमान प्रधानमन्त्रीले पनि पाएकै हो होइन।
प्रधानमन्त्रीले पनि पाउनु भएको थियो पहिलो पटक।
कि त पार्टीको स्वार्थमा कि आफ्नो लेनदेनको आधारमा गर्ने किसिमले गएको हुनाले यहाँ शासनै छैन, यहाँ सरकारै छैन, यहाँ राजनीति नै छैन, यहाँ त सबै लुटेराहरू छन्।
अर्कालाई सत्ताको चाबी सुम्पिनलाई यी दलहरूले संविधान संशोधन गर्छन् त?
होइन, उहाँहरूको के बाउको बपौती हो र?
त्यो त त्यही छ, अभ्यासमा त त्यही हो।
होइन, ठिक छ, त्यो त पृथ्वीनारायण शाहले गरेको दुःखको चाहिँ 10 पुस्तासम्म खाए नि त, यिनको पनि 1-2 पुस्ता खालान्।
के देखिन्छ पुष्पकमल दाहाल प्रचण्डको यो कार्यकाल चाहिँ कस्तो रह्यो
पुष्पकमल दाहालजी टोटलै असफल व्यक्तिकै रूपमा हेर्नुपर्छ। र किन भन्दाखेरि उहाँले जुन किसिमको काँध फेर्नुभयो, पल्टुराम भनेर आइरहेछ होइन, पल्टुराम, यिनीहरू प्रत्येक ठाउँमा आफ्ना मान्छेहरूलाई एजेन्डा राखेर त्यहाँबाट उठाएर खाइरहेका छन्।
भनेपछि यिनीहरूले पनि गर्ने चाहिँ केही होइनन् भन्ने साझा निष्कर्ष।
यिनीहरूले त्यो लुट्न नपाएको छटपटीमा लुट्ने बाटो मात्रै बनाएको हुन्, देश र जनताको लागि केही दिन्छन् भन्ने मलाई लाग्दैन।
सामुदायिक सरकारी विद्यालयहरूको नतिजा खस्किनुमा चाहिँ राज्यको कमजोरी रह्यो, अभिभावकको भयो, विद्यार्थीको भयो, शिक्षकको भयो, के रह्यो यसमा चाहिँ?
एसीमा अहिले रिजल्ट आएकोमा न विद्यार्थी दोषी हुन्, न शिक्षक दोषी हुन्, न सामुदायिक विद्यालय दोषी हुन्। दोषी हो त राज्य प्रणाली नै असफल हो।
गएको सोमबार मध्यराती संसदका दुईवटा प्रमुख दलहरू नेपाली कांग्रेस र नेकपा एमाले सत्ता सहकार्य गर्ने भन्ने निर्णय गरेसँगै सत्ता राजनीतिमा एक किसिमको कम्पन नै गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा विश्वासको मत लिने सार्वजनिक घोषणा गरिसक्नु भएको छ र संसद सचिवालयलाई पत्र पनि पठाइरहनु भएको छ। लगातारको सत्ता परिवर्तनको सिलसिला सधैँ झैँ यसपटक पनि जारी रह्यो र मध्यरातमा सहमति भएसँगै वर्तमान सरकारले विश्वासको मत गुमाइसकेको अवस्थामा देशमा यति बेला बाढी, पहिरो तथा डुबानको जोखिम छ। औसतभन्दा धेरै वर्षा हुने भनेर विज्ञहरूले बारम्बार चेतावनी दिइरहेको बेलामा पनि दलहरू चाहिँ नागरिकका समस्या छोडेर सत्ता बनाउने र गिराउने खेलमा व्यस्त हुँदाखेरि नागरिकहरूले आलोचना पनि गरिरहेका छन्। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर शिक्षा क्षेत्रका एकजना जानकार हुनुहुन्छ जसले राजनीतिको विषयमा पनि टिप्पणी गर्नुहुन्छ, ईश्वरी प्रसाद पोखरेलज्यूसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी केही दिन अगाडि कुरा गरेका थियौँ, अर्कै सरकार थियो। अब यो कुराकानी सार्वजनिक हुने बेलासम्म अर्को सरकार बन्यो भने पनि अचम्म नमनाउला, तर अलिकति टाइम छ, प्रधानमन्त्रीले विश्वासको मत लिने भनेर भनिसक्नु भएको छ। अब एकातिर सरकार निर्माण र विघटनको प्रक्रियाहरू चलिरहेका छन्। संविधान संशोधन गर्नेदेखि लिएर धेरैवटा एजेन्डा लिएर संसदका दुईवटा दलहरूले सरकार गठन गर्ने सहमति गर्नुभयो रे। आजसम्म त्यसको औपचारिक जानकारी त छैन, त्यो सहमति पत्र सार्वजनिक भएको अवस्था चाहिँ होइन, तर विश्वासको मत फिर्ता लिएर प्रतिपक्षी कित्तामा बसेपछि त्यो कुरालाई मान्नै पर्यो होइन। अर्कोतिर चाहिँ हामी अब औसतभन्दा बढी वर्षा हुने समयमा, यो वर्षातको समयमा यति बेला लगभग देशका धेरैवटा क्षेत्रहरूमा अब कहीँ पहिरो, बाढी, डुबान, अब सडक बन्द जस्ता हवाई यातायात बन्द, यी सब कुराहरूसँग नागरिक जुधिरहेका छन्। यो राज्य सञ्चालकहरू, राजनीतिक दलहरू अथवा तपाईँ आफै पनि लामो समय कर्मचारी प्रशासनमा काम गरेर आउनुभएको आफ्नो अनुभवको आधारमा नि तपाईँहरू चाहिँ यो नागरिकका समस्याहरूप्रति निर्लज्जता नै व्यक्त गर्नुहुन्छ होइन, त्यो अभ्यास हुन्छ तपाईँहरू सहितको, तपाईँ पनि कुनै बेला त्यही पदमा हुनुहुन्थ्यो, यो भन्दाखेरि अस्वाभाविक हुन्छ?
अब सबैभन्दा ठुलो कुरो के रहेछ भने म को हुँ होइन, मैले यो के को लागि यो जिम्मेवारी पाएको हो भन्ने कुरो बोध भइदिँदाखेरि त्यसको नतिजा र त्यसले खोज्ने के अरे बाटो फरक हुन्छ के अरे। अब यो के भयो भने म छुट्टिएर आएको हुँ, म मालिक वर्गमा पुगिसकेँ, मैले जे गर्छु त्यही तरिकाले सबैले मानिदिनुपर्छ भन्ने अवस्था भयो भने अहिले हामीले जे भोगिरहेका छौँ त्यही नै हुने हो।
तपाईँ पनि पदमा हुँदाखेरि चाहिँ त्यही थियो अवस्था? तपाईँ पनि त आफूलाई मालिक ठान्नुहुन्थ्यो होला, अब अहिले सामान्य नागरिक हुनुभयो,
मालिक यस्तो रह्यो, जसले मालिक ठान्न खोजेन, जनताको बिचमा गएर अलि सरल रूपमा काम गर्नुपर्छ भन्यो, त्यस्तालाई अवसरै दिइएन, अवसरै दिइएन।
त्यस्तालाई अवसर दिएन। तपाईँ त्यो क्याटेगोरीमा पर्नुभयो भन्ने हो कि के?
मैले त सुरुमा चाहिँ नि जुन काम चाहिँ नि 5,000मा हुनुपर्ने काममा 50,000 कहाँ खर्च भयो भनेर प्रश्न उठाएपछि म लगभग त्यो जीवनै मैले 26 26.5 वर्ष काम गरेँ, त्यो अवसरै नपाउने गरेर यो किन 45,000 चाहिँ नि अपव्यय भयो भन्ने किसिमको काम प्रश्न उठाउनै नपाउने गरेर मलाई लगभग किनारीकृत गरेरै मेरो जीवन गयो।
जस्तो अहिले संसदका दुईवटा प्रमुख दलहरू नेपाली राजनीतिका मूलधार पनि हुन्, नेपाली कङ्ग्रेस र नेकपा एमाले, दुईवटाले फरक फरक धारको प्रतिनिधित्व गर्छु भन्ने आफ्नो दाबी छ। त्यो कति सही कति गलत अलग कुरा होला, तर अङ्कगणितीय रूपमा संसदका दुईवटा ठुला दलहरू र अहिले बाहिरबाटै समर्थन जनाइसकेका गठबन्धनका अन्य घटकहरू हेर्दाखेरि दुई तिहाई बहुमत सहितको, जसले संविधान संशोधन पनि गर्नुपर्नेछ, दुई तिहाई बहुमत सहितको यो बन्न लागेको सरकारले खास चाहिँ के गर्छ?
अब यसो 2/3 भन्दाखेरि त 99 कति प्रतिशत जस्तो त वर्तमान प्रधानमन्त्रीले पनि पाएकै हो, होइन, पाएकै हो।
प्रधानमन्त्रीले पनि पाउनु भएको थियो पहिलो पटक।
तर जब त्यहाँ एजेन्डाका कुराहरू हुन्छन्, एजेन्डा भन्दा पनि हाम्रोमा त एजेन्डाको कुरै छैन है। कसको कस कसको कहाँ कहाँ अपराध छ, कहाँ कहाँ बदमासी छ, त्यो बदमासी बाहिर अब मिडियाहरूले त अलिअलि ल्याउने प्रयासै गर्छन्।
भागबण्डाका कुरा भनौँ न प्रष्ट भाषामा,
यद्यपि मिडियाहरू पनि चोखो छन् भन्ने त मलाई लाग्दैन। मिडिया पनि कोबाट सञ्चालित छन् र कसले कसलाई पछार्न र कसलाई उछाल्नको लागि छन्, कसलाई देवत्वकरण गराउने र कसलाई दानव साबित गर्नको लागि नै खडा छ। र कर्मचारी तन्त्रको त तपाईँले जुन कुरा गर्नुभयो त्यो कर्मचारी तन्त्र त तन्त्रै रहेन। त्यहाँ कुन नेताका भनौँ कुन पार्टीका कुन नेताका कुन आशीर्वादले को कहाँ सेट छ त्यसको आधारमा चलेको छ। त्यसले गर्दा म त 26.5 वर्षको अवधिमा मैले एउटा नेतृत्व पाएँ, यो मेरो आदर्श हाकिम हो, यो नेतृत्वले मलाई चाहिँ जे काम अराएको छ यो देश र हितको लागि छ भन्ने कुरो त मैले अनुभव नगरिकनै गएँ। कुन ग्रुपले कसलाई परिचालन गरेको छ र के स्वार्थमा उसले काम गर्दैछ र बिना फाइदाको उसले न हस्ताक्षर गर्छ न ऊ लोगोमा सिग्नेचरै हान्छ। भन्दाखेरि हस्ताक्षर पनि हान्दैन, लोगो पनि लगाउँदैन। लोगो नै उनीहरू कि त पार्टीको स्वार्थमा कि आफ्नो लेनदेनको आधारमा गर्ने किसिमले गएको हुनाले यहाँ शासनै छैन, यहाँ सरकारै छैन, यहाँ राजनीति नै छैन, यहाँ त सबै लुटेराहरू छन् भन्ने मेरो निचोड हो। मैले त्यो तरिकाले देख्दै आएको। त्यसले गर्दाखेरि तपाईँले जुन उ गर्नुभयो अहिले ठुलो दलहरू दुईवटा मिलेको हुनाले आशा पलाउँछ कि भनेर, आशा एउटा दुईवटा कुरामा हुनसक्छ।
जस्तै
आशा एउटा दुईवटा कुरामा के हुनसक्छ भने अहिले समानुपातिकले गर्दाखेरि 3% प्रदेशमा 1.5% को जुन समानुपातिकको धारणा छ त्यसलाई यदि खुम्च्याइयो भने होइन, जस्तो माधव नेपालको 10वटा सिट जित्दाखेरि पनि
राष्ट्रिय दलको मान्यता पाउनु भएन,
राष्ट्रिय दल पाउन सकेन अर्को मतले, तर रविहरूले 6-7वटा सिट 7वटा सिट जित्दाखेरि पनि 21वटा सिट पुर्याउन सके समानुपातिकले।
राष्ट्रिय दल हुनुभयो,
राप्रपाको पनि त्यही 5-6वटा सिट जित्दाखेरि 14 सिट पुगेको छ।
14 सिट पुग्यो।
त्यो तरिकाको ढाँचालाई यदि त्यसलाई खुम्च्याउन सकियो र यसलाई अलि माथि उठाएर लगियो भने हामीले नै खान पाइन्छ कि। अनि उही चौधरी ग्रुपका पनि हाइलाइटका मान्छे, अग्रवाल ग्रुपहरू ल्याए पनि हाइलाइटका मान्छे, अनि वर्ग जाति अन्य जे जेबाट ल्याए पनि निश्चित वर्ग उही 3 पटक 4 पटक पनि समानुपातिकबाट उनी व्यक्तिलाई दोहोऱ्याइ दोहोऱ्याइ खुवाउने र
अब महिलाको कोटाबाट आर्जु राणा देउवा, मधेसीको कोटाबाट विनोद चौधरी, यही त हो
हुनसक्छ। भोलि भोलि समानुपातिकबाट चाहिँ नि लिएर आउँदाखेरि अन्य ब्राह्मण या के समूहबाट विद्यादेवी भण्डारीलाई लिएर आयो भने पनि आश्चर्य मान्नु परेन। यस्तो किसिमको लुटतन्त्रको मुलुकमा के आशा गर्ने र भन्ने मेरो त त्यस्तो लाग्छ।
यो। तर यो समानुपातिक जस्तो खास गरेर प्रदेशको समानुपातिकलाई टोटल्ली हटाउने र सङ्घको समानुपातिकलाई चाहिँ प्रतिनिधि सभामा नभएर त्यसलाई राष्ट्रिय सभामा लिएर जाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाका अध्यक्ष बनाउने लगायतका केही एजेन्डाहरू चाहिँ सार्वजनिक भएका छन् दुई दलको बिचमा भएका भनिएका, तर भलै आजसम्म अफिसियल रूपमा सार्वजनिक भएनन्।
नै यो टीका टिप्पणीमा बहसमा आएको यो हो कि भन्ने अनुमान हो र यिनीहरूको त्यो बुद्धिले त्यो भेट्ला भन्ने लाग्दैन।
एउटा अनुमान नै भनौँ,
यिनीहरूलाई त अझै धेरै पद बनाएर कहाँ कहाँ लुट्नु छ, कहाँ कहाँ गर्ने हो। यदि साँच्चै गर्न खोजेको हो भने संविधान संशोधनका मूल एजेन्डामा जाने हो भने केन्द्रीय 25 होइन मन्त्रीमण्डलको सङ्ख्या 10-12मा झार्दा हुन्छ यदि सङ्घीयता राख्ने हो भने, र सांसदहरूको सङ्ख्या 275 होइन 100 जतिमा लाँदा ठिक हुन्छ। र यसलाई पनि के भन्दा भूगोलको क्षेत्र र यहाँ छ नि अब उपेन्द्रजीहरू भनिरहनुहुन्छ जनसङ्ख्यालाई मात्रै मूल आधार बनाऊ भन्छ, कसैले भूगोल मात्रै।
जनसङ्ख्या र भूगोलको कुरा
मेरो स्पष्ट धारणा छ 50,000को जनसङ्ख्यासम्म आउने गरेर भूगोलको जनसङ्ख्यालाई गरेर तोक्नुपर्छ। र जहाँ एकदम नजिकको भूभागले चाहिँ जनसङ्ख्या प्रशस्त घनत्व गरेको छ त्यो ग्रामीण क्षेत्रको लागि एउटा गर्नुपर्छ। र काठमाडौँ,
मधेस।
पोखरा होइन, बुटवल, यस्ता विराटनगर यस्तो क्षेत्रहरू छन्, सहरी क्षेत्र ठुलो छ भने त्यहाँको जनसङ्ख्या सबभन्दा हाई 4-5 लाख जनसङ्ख्या बराबरको एउटा सांसद तोक्दाखेरि पनि फरक पर्दैन। किन भन्दा उनीहरू सेवा सुविधामा छन्, त्यहाँ चाहिँ नि सबै राज्यका पहुँचमा पुगेका व्यक्तिहरूकै त्यहाँ बसोबास छ, एजुकेटेड पढालेखा पनि छन्, अनि राज्यका पहुँचमा पुगेका कि त निवृत्तहरू बसेका छन् कि जागिर खाइरहेका मान्छे बसेका छन्। विपन्न भनेको कहाँ हो? गाउँमा हो। त्यसले गर्दाखेरि गाउँको जनसङ्ख्यालाई यदि मधेसको चाहिँ नि घना बस्ती भएको ठाउँमा छ भने 2-3 लाख जनसङ्ख्या बराबरको एउटा बनाइदिँदा हुन्छ। पहाडी हिमाली उच्च हिमाली भेगको छ भने कमसेकम चाहिँ नि 50,000 बराबर, जस्तो मनाङको 15,000को सांसद भनेर भन्छन्, त्यसलाई हामीले तोड्नुपर्छ। यदि त्यस्तो हो भने लमजुङ र मनाङलाई जोडिदिँदाखेरि हुन्छ, मुस्ताङ र उसलाई म्याग्दीलाई जोडिदिँदा हुन्छ। त्यो सांसदले डे टु डे काम गर्ने त होइन। प्रशासनिक इलाका हामी छुट्टै राखेर जनतालाई के सुविधा दिनुपर्ने हो त्यो दिन सक्छौँ, स्थानीय तहलाई त्यही तरिकाले लानुपर्छ। जहाँसम्म केन्द्रीय सांसदको सङ्ख्या 100 मात्रै बनाउँदा हुन्छ, मन्त्रालयको सङ्ख्या 10 मात्रै बनाउँदा हुन्छ। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गरौँ र मन्त्रीमण्डल चाहिँ नि सांसदबाट नबनाउने, विषय विज्ञबाट ल्याउने गरौँ।
अब यो तपाईँले प्रत्यक्ष निर्वाचितको कुरा गर्दाखेरि जस्तो अहिले संसदमा जसले प्रतिनिधित्व गर्नुहुन्छ, जसले सबैभन्दा धेरै सिट होल्डिङ गर्नुभएको छ, उहाँहरूका मूल नेतृत्व प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन सक्नुहुन्न होला।
अनि
अब आउँदाखेरि त बालेनहरू जस्ता, हर्कहरू जस्ता नयाँ युवाहरू आउलान्, अनि अर्कालाई सत्ताको चाबी सुम्पिनलाई यी दलहरूले संविधान संशोधन गर्छन् त।
होइन उहाँहरूको के बाउको बपौती हो र?
त्यो त त्यही छ, अभ्यासमा त त्यही हो,
होइन, ठिक छ, त्यो त पृथ्वीनारायण शाहले गरेको दुःखको चाहिँ 10 पुस्तासम्म खाए नि त, यिनको पनि 1-2 पुस्ता खालान्, तर यिनी अपराधीहरूले त्यत्रो लडेर आएको चाहिँ नि उसलाई त नेपाली जनताले अब तिमीहरूको आवश्यकता छैन भनेर नारायण हिटीबाट विदा गरेको अवस्थामा यिनी गुन्डाहरू, यिनी लुटेराहरूलाई सधैँ मान्छन् भन्ने कुरो छैन। बालेन होइन, तपाईँ आउन सक्नुहुन्छ, म आउन सक्छु, अर्को आउन सक्छ। हामीले त्यसैको लागि होइन गणतन्त्र लिएर आएको। अनि यिनैका बुख्याचा भएर बस्नुपर्छ भन्ने छैन।
भनिएको त त्यही हो।
अर्कोतिर के भने समानुपातिकको ढाँचामा टोटलै हटाउनुपर्छ भन्ने मेरो मान्यता होइन, तर समानुपातिकको सङ्ख्या त्यसलाई अलिक कम गरौँ। जस्तो 100 सांसदको पद गरिन्छ भने होइन, 75 चाहिँ इलेक्टेडबाट लिइन्छ भने 25 जति मात्रै लिउँ। त्यो पनि के गरौँ, अत्यन्त मार्जिनलाइज ग्रुपहरूबाट होइन, आर्जुजी आउनुपर्ने, विद्या भण्डारी आउनुपर्ने, या अर्को आउनुपर्ने, या चाहिँ नि फेरि बाउ मर्यो या श्रीमान मर्यो या अर्को मर्यो भनेपछि त्यसको विरासत थापेर जिन्दगीभर राजनीति गर्नेहरू एकातिर छन्, अनि ट्याक्क चाहिँ नि जिन्दगीभर अवसरै अवसर पाएका मान्छेहरूलाई ठ्याक्कै बाउआमाको अनि के को सिद्धान्त र के को राजनीति, के को पार्टी, यो तरिकाको पद्धतिलाई हटाइदिनुपर्छ भन्ने एउटा लाग्छ। अनि अर्कोतिर चाहिँ नि के भन्दाखेरि प्रदेशको संरचनालाई प्रदेशको मुख्यमन्त्री पनि बरु प्रत्यक्ष गरिदिउँ, केही फरक परेन, प्रदेशभित्रकोले लिन्छ। र जुन समानुपातिक बनाएर चाहिँ नि लिएको छ त्यसलाई पनि त्यो प्रदेशगत रूपमा बाँड्नुपर्छ। त्यही 25 सिट राखियो, 100 मध्येमा 25 राखियो भने पनि त्यो प्रदेशलाई निर्वाचन क्षेत्र बनाउनुपर्छ। नेपाल एक निर्वाचन क्षेत्र हुँदाखेरि के भएको भने ताप्लेजुङको मान्छेले हालेको मत पनि चिन्दै नचिनेको व्यक्तिलाई उनीहरूले ल्याइदिएका हुन्। त्यसले गर्दा त्यही प्रदेशभित्रको मान्छे कतिवटा पाउँछ त? त्यो कोशीबाट 4 जना आउँछ भने 4 जना मात्रै आओस्, मधेसबाट 3 जना आउँछ भने 3 जना मात्रै आओस्, होइन, बागमतीबाट 5 जना आउँछ भने 5 जना आओस्।
त्यो प्रदेशले समानुपातिक तर्फ
त्यो तरिकाको बाँडेर त्यो ल्याउनुपर्छ समानुपातिकको मेरो विचारमा। अर्को चाहिँ नि प्रदेशको हकमा यो सांसदहरूको सङ्ख्या प्रदेश सांसदको आवश्यकता छैन। स्थानीय तहका जुन छन् नि प्रमुख र उपप्रमुख, उनीहरूलाई पदेन परिषद सदस्य बनाइदिने। किन भन्दा उनीहरूले बनाउने भनेको प्रदेशको कानुन र ऊ मात्रै हो, होइन।
प्रदेश परिषद सदस्य
मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुन्छ, त्यहाँ चाहिएन हामीलाई चाहिँ त्यो के भन्छ सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरो चाहिएन। उनीहरू प्रदेशकाले ऐन कानुनहरू बनाइदिने, के अरे ऐन कानुन बनाउँछन् त्यो स्थानीय तहहरूले आफ्नो आफ्नो लागि आवश्यक परेको, र उसलाई केही समन्वयको जिम्मेवारी दिएर गर्नुपर्छ। र प्रदेशमा पनि मन्त्रीमण्डल लिँदाखेरि बाहिरबाट विज्ञबाट लिने, 5-7 भन्दा बढी बन्न नदिने त्यो गर्नुपर्छ। र जिल्लालाई खारेज गर्नुपर्छ।
जिल्ला समन्वय जुन छ अहिले, यो अहिले लगभग हामीले 600 कतिजना 96 कतिजना पालिरहेका छौँ, यसलाई तुरुन्तै हटाउनुपर्छ, यसको आवश्यकता छँदै छैन। र कर्मचारीको पनि मनोवृत्ति विकासको लागि सारा उ गर्नको लागि 3 तहको कर्मचारी संयन्त्र यदि खडा गर्ने हो भने पनि कमसेकम 50% त्यो जनशक्तिको पद तलबाट माथि आउनु पर्ने, माथिको पनि तल जान पाउने वृत्ति विकासको त्यो तरिकाको दोहोरो गराइदियो भने कर्मचारीमा हीनताबोध पनि हुँदैन, आपसी द्वन्द्व पनि हुँदैन, राम्रोसँग जान्छ। होइन शङ्का हामी चाहिँ नि मालिक हौँ, हामी त ठुला हौँ, तलका तिमी मात्रै गोठाला हौ, तिमी तलका हौ, तिमीलाई चुसेको चुसै गर्ने हो, हामी जे गर्छौँ त्यही मात्रै भन्ने अहिले पठाएको हुन्छ नि यहाँ यो सङ्घीय सामान्य प्रशासन मन्त्रालयले पठाउने, त्यो उठौती गर्नको लागि जुन प्रशासकीय प्रमुखहरू पठाउने अहिले देखिराख्नु भएको छ नि देशभरि त्यो लुट्ने, त्यो उनीहरू त व्यवस्थित गर्न गएका हुन् नि, तर प्रमुख र उपप्रमुखको साथसाथै उनी पनि परिरहेका छन् कतिपय ठाउँमा, र उनीहरू मुक्त छन्, प्रमुख र उपप्रमुख परेका छन् कतिपय ठाउँमा। त्यो किन भइरहेको?
त्यो त गाउँ गाउँमा सिंहदरबारमा भ्रष्टाचार गर्न सिकाएर पठाए जस्तो भयो सङ्घले।
ठ्याक्कै हामीलाई यति उठाउने गरेर चाहिँ लिएर होइन भन्ने हो भने अहिलेसम्म त्यस्तो जिम्मेवार बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ।
अब यो तपाईँले उठाउनुभएका यति एजेन्डाहरू अहिले मूलधारका दुईवटा दलहरू, ठुला दलहरू मिलेर सरकार बन्दै गर्दा संविधान संशोधन गर्दै गर्दा जहाँ पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा पुनरावलोकन आयोग बनाउने भन्ने ड्राफ्ट आएको छ, कति सत्य हो कति असत्य हो केही दिनमा बाहिर आउला। यो बन्यो भने यी कुराहरू चाहिँ उठ्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
यस्तो छ, अब अहिले बुख्याचा प्रवृत्तिमा छ है। संवैधानिक आयोगहरू उहाँहरूले भुक भने भुक्ने, उठ भने उठ्ने, बस भने बस्ने, सुत भने सुत्ने अवस्थामा संवैधानिक आयोगहरूलाई पुर्याएका छन्। र हिजोसम्मका सबभन्दा निकम्मा र जीवनमा केही पनि सिनको नबाचेकाहरूको चिया पिने गफाडी क्लब र बनाइएको छ। र कसलाई दाग्नु परेको छ, कसलाई सिद्ध्याउनु परेको छ, ती सिद्ध्याउनेहरूको लागि उनीहरू कहिलेकाहीँ जागे जस्तो देखिने नभए अहिले फेरि। र अहिले पनि तपाईँले देखिराख्नु भएको होला, अब तिनी 76तिर चाहिँ जुन 52 जना संवैधानिक आयोगमा नियुक्ति भएका थिए, अब उनीहरूको बिना अब उनीहरूको 5 वर्ष पुग्ने बेला भएको छ।
संसदीय सुनवाई बिना
ती व्यक्तिहरू बाहिर गयो भने मेरा नङ्ग्राहरू, मेरा दाँतहरू फुक्लिन्छन् भन्ने सायद फेरि अब तमतमार भएर आइरहेका प्रधानमन्त्रीज्यूलाई अब प्रधानमन्त्रीको रूपमा देशको शासन बागडोर हातमा लिने व्यक्तिहरूलाई ती नङ्ग्रा फुत्किने हुन् कि भन्ने डर लागिरहेको अवस्था पनि हुनसक्छ। अब त्यो फुलफिल गर्नको लागि मात्रै आउनुभयो भने मलाई लाग्छ के पनि हुनेवाला छैन। उहाँहरूले त्यो रिक्त स्थानम पुर्याए भनेर भन्थ्यो नि, खाली ठाउँ भर भने त्यही खाली ठाउँ भर्ने र आफूलाई सुरक्षित गर्ने मात्रै भयो भने यो देशले केही पाउँदैन।
जस्तो अहिले चाहिँ प्रमुख रूपमा सत्ताको नेतृत्व, यति बेलासम्म सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्र, गृह मन्त्रालय सम्हालेको राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले चाहिँ हामीले गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी प्रकरणमा खास गरेर बेचन झा पक्राउसम्म आइपुग्दाखेरि अब यहाँ चाहिँ कङ्ग्रेस र एमालेकै शीर्ष नेतृत्व नै मुछिने खतरा बढ्यो, त्यसकारण जबरजस्ती हामीलाई सत्ताबाट धकेलिदिनु भयो भन्ने आक्षेप लगाइरहनु भएको छ। तर पुष्पकमल दाहाल प्रचण्डकै कुरा गर्ने हो भने उहाँ करिब 18 महिनादेखि यो सरकारको नेतृत्व गरिरहनु भएको छ। कहिले घामतिर जानुभयो होला, कहिले रुखको छारीतिर जानुभयो होला, यो अलग कुरा भयो, तर प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। यो सरकारको कार्यकाल हेर्दाखेरि कहिलेकाहीँ अलि आशा जगाए जस्तो, कहिलेकाहीँ निराशा भए जस्तो के देखिन्छ? पुष्पकमल दाहाल प्रचण्डको यो कार्यकाल चाहिँ कस्तो रह्यो?
पुष्पकमल दाहालजीको ठाउँमा म त साह्रै तलको मान्छे हो, तर म भइदिएको भए मैले के गर्थेँ भन्ने कुराबाट हिसाब गर्ने हो भने पुष्पकमल दाहालजी टोटलै असफल व्यक्तिकै रूपमा हेर्नुपर्छ। र किन भन्दाखेरि उहाँले जुन किसिमको काँध फेर्नुभयो, पल्टुराम भनेर आइरहेछ होइन, पल्टुराम, त्यो आवश्यक थियो कि थिएन है? र उहाँले आफ्ना एजेन्डाहरू अगाडि राखेर मलाई यो यो चिजहरूमा म अगाडि बढ्न चाहन्छु, होइन भने मैले छोडिदिएँ भनिदिएको भए सायद, किन भन्दा उहाँले टोटलै जनयुद्ध गरेर 10 वर्षको अवधिमा पुरै राज्यलाई जितेर हराएर आएको पनि होइन है, राज्यले टोटलै दमन गरेर उहाँलाई चाहिँ शरणमा ल्याएको पनि होइन, कम्प्रोमाइज दुइटैको सम्झौतामा आएको हो।
सकेको पनि होइन।
सम्झौतामा आएको हुनाले संविधान पनि त्यस्तै त्यस्तै किसिमको सम्झौताकै रूपमा, यद्यपि उहाँका नङ्ग्राहरू धेरै खुस्किसकेपछि आएको संविधान हो होइन, तर पनि त्यही संविधानलाई पनि उहाँले पार लगाउने किसिमको होइन, टिआरसी विधेयकहरू के के छन् नि त, अनि त्यो घाइते अपाङ्गका सवालहरू उहाँको हुन सकेन। उहाँले फाउन 1 गते जनयुद्ध दिवस भनेर गरिदिनु भयो, त्यही बेलामा आयो होइन। अनि संसद विघटन ठिक थियो बेठिक थियो, ठीक थियो भन्नुभयो। तिनै तिनै केसले गर्दाखेरि फेरि हामी उहीँ मिल्नुपर्छ भनेर उहाँ सायद रुखतिर जानुभयो होइन, रुखतिर जानुभयो, छारी घामले बढी पोल्न लाग्यो दबायो भनेर।
काङ्ग्रेसतिर जानुभयो।
तर त्यो रुखमा हुँदा हुँदै उहाँले इथिक्स बोकेको भए रुखले के के उहाँलाई शीतलता बढी छहारी दिएर उहाँलाई उठ्न के के दिएन त, उम्रिनै दिन्न नि रुख, ठुलो रुख भएको मुनि त केही उम्रिनै दिन्न, घामले पनि डढाइदिन्छ, उता पनि उभो भने उहाँले त्यो हँसिया हथौडाले उहाँले आफ्नो जुन कर्मी सिकर्मीको काम गर्न खोज्नुभएको थियो त्यो काम गर्न खोज्दाखेरि कतिवटा उहाँले बिउ बिजन त्यहाँ हाल्दाखेरि पनि उम्रिन दिएन त रुखले। त्यो जनताले थाहा पाउने गरेर बाहिर छोडिदिएको भए सायद धेरै राम्रो हुन्थ्यो होला होइन। उहाँ पनि मूलमुलाइमा त जानुभयो नि त, कोही अहिले पनि त्यही केसका जेलकै जेल छन्, कसैलाई चाहिँ नि दिए। अब अदालत भन्नु होला, अदालतले गरेपछि के गर्नु प्रधानमन्त्रीले उसले के गर्नु, अदालत त तपाईँको अदालत पनि सेटिङमा छ। कसको कस कसको कसको आशीर्वादले न्यायाधीश बनेका व्यक्तिहरू भनेर यहाँ सार्वजनिक सुनवाई भएको भनेर भने त्यो सार्वजनिक सुनवाई त मैले त बुख्याचाहरूको समितिको सामुमा उभिएको मात्रै भन्छु।
राजनीतिक भागभण्डामा न्यायाधीश नियुक्त हुन्छन्,
त्यो बुख्याचाहरू तिनी सांसदहरू सार्वभौम सत्ताका सांसदहरू हुन् भन्न पनि लाज लाग्दो अवस्थाका सांसद। किन भन्दा म आफै दिनेश थपलियालाई प्रमुख निर्वाचन आयुक्त बनाउँदाखेरि यो व्यक्ति उपयुक्त पात्र होइन भनेर म संसदीय सुनवाई समितिमा गएको हुँ, उजुरी बोकेर गएको हुँ।
उजुरी बोकेर जानुभएको थियो।
तर एकजना सांसदले मसँग केही पनि प्रश्न गरेन, मैले त केही सोध्ने होलान् भनेर गरेँ। त्यसले गर्दा मलाई त्यो विश्वास छैन। म जुन समायोजनको प्रक्रिया थियो त्यसमा मैले राज्यका अङ्गहरूले त केही यसको न्याय गर्छन् होला भनेर अख्तियारमा पनि गएँ। अख्तियारले मेरो मात्रै मुद्दालाई तामेलीमा हालिदियो। किन भन्दा त्यहाँ भुक भनेर भुक भन्दाखेरि भुकाउने र चलाउने मेरो हैसियत थिएन, म त न्याय माग्न गएको, मेरो तामेलीमा हालिदियो। महालेखा के अरे मानव अधिकार आयोगमा गएँ, अनुराग शर्मा हुनुहुन्थ्यो, उहाँहरूले त्यो पनि मेरो पनि तामेलीमा हालिदिनु भयो। अनि म जस्तो उपसचिव मान्छेलाई त तपाईँहरूले तामेलीमा हाल्नुहुन्छ भने यो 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 सर्वसाधारणको के होला भनेपछि बल्ल उहाँहरूले एउटा पत्र काट्नुभयो।
सर्वसाधारणको के होला
पत्र काट्दाखेरि यता मन्त्रालयमा चाहिँ मेरो उ गरे, अर्को व्यवस्था नभएसम्म निजलाई यथावत राख्नु भनेर निर्णय गरिसक्यो हुनाले त्यही चिठी पठाइदिएर उहाँको समस्या समाधान भइसक्यो भनेर पठाएर उ गरेको। भनेपछि यो मुलुकमा तपाईँले जनताले न्याय पाउँछन्, यो ऊ होला, यिनीहरूले सुशासन कायम गर्लान्। सुशासन कायम गर्ने हो भने मेरो एउटा मात्रै जिकिर छ, 7 सालमा के भयो, भीमसेन थापाको पालादेखि के भयो, उता के भयो थाहा छैन, तर अहिले भएका भर्खर निवृत्त भएका भर्खरको अवस्थामा रहेका राजनीति गर्ने 46 साल पछाडिका र कर्मचारीहरू, यिनको सम्पत्ति छानबिन हुनुपर्छ। छानबिन भएर यो यथार्थतामा बाहिर आयो भने 3 पुस्ताको हिसाबमा हेरेर उसका दाइभाइ होलान्, उसको आपसी छरछिमेकहरू होलान्, ऊ कहाँबाट आएको, कति सम्पत्ति आर्जन गर्यो, कहाँ छ भन्ने किसिमको हेऱ्यौँ भने सायद सुशासन कायम होला। तर यो बाटोमा जान चाहलान् र चाहँदैनन्, किन भन्दा गिरिबन्धु उ गर्ने। अहिले तपाईँलाई देख्नुभयो भने देशभरि स्कुलहरूको हालत छ। क्षेत्रपाटीको स्कुल त मुटु होइन, त्यो छाया सेन्टर बनाउनेहरू, क्षेत्रपाटीको जुन जुद्धोदय के स्कुल भन्ने होइन, यो तरिकाले लुटिरहेका के यिनीहरूको नजरमा छैन, यिनीहरूलाई थाहा छैन। यिनीहरू प्रत्येक ठाउँमा आफ्ना मान्छेहरूलाई एजेन्डा राखेर त्यहाँबाट उठाएर खाइरहेका छन्।
भनेपछि यिनीहरूले पनि गर्ने चाहिँ केही होइनन् भन्ने साझा निष्कर्ष।
यिनीहरूले त्यो लुट्न नपाएको छटपटीमा लुट्ने बाटो मात्रै बनाएको हुन्, देश र जनताको लागि केही दिन्छन् भन्ने मलाई लाग्दैन।
अब तपाईँ शिक्षा क्षेत्रमा लामो समय नेतृत्व तहमा बसेर काम गर्नुभएको अनुभवको आधारमा केही दिन अगाडि एसईको नतिजा सार्वजनिक भयो। अब एसईको नतिजा सार्वजनिक भइसकेपछि त्यसलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। खास गरेर सरकारी सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई लिएर फेरि एकपटक प्रश्न बेजोडले उठिराखेको छ। यो अवस्था चाहिँ कसरी आयो? हाम्रो एसई लिने पद्धति नै ठिक भएन कि, अथवा सामुदायिक सरकारी विद्यालयहरूको नतिजा खस्किनुमा चाहिँ राज्यको कमजोरी रह्यो, अभिभावकको भयो, विद्यार्थीको भयो, शिक्षकको भयो, के रह्यो यसमा चाहिँ?
शिक्षा कसको लागि हो? शिक्षा समान हुन्छ कि फरक हुन्छ?
शिक्षा त समान हुनुपर्छ
ए कसरी हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू या मन्त्रीज्यू या चाहिँ ठुल्ठुला सरकारी ठुल्ठुला पदमा बस्नेहरूका छोरछोरी कहाँ छन्?
प्राइभेट स्कुलमा,
प्राइभेट पनि कति होइन?
उच्च
त्यसले गर्दाखेरि देशको सुशासन भत्काउने र भ्रष्टाचारको मूल केन्द्रबिन्दु पनि के हो? शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण हो। यहाँहरूले मान्नुहुन्छ मान्नुहुन्न? तलब खान्छ 40,000को, छोरछोरी पढाउँछ 70,000 फिस तिर्ने ठाउँमा, है। त्यो पैसा कहाँबाट आयो? कसैले हेरेको छ? छैन। त्यसले गर्दा मेरो त जिकिर के हो भने अहिले सामुदायिक स्कुलहरूको रिजल्ट खस्कियो भनेर भनिरहँदा सामुदायिक स्कुलका दरबन्दी कति छन्, पढाउने शिक्षकहरूले पाएको सेवा सुविधा कति छ, है? हुन त यहाँ भूतपूर्व प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री भएका र फेरि प्रधानमन्त्रीको लागि ऊ बिसाइरहेका तालिम छैन, यो छैन, के के भनेको पनि सुन्दै थिएँ मैले पनि, है। तर उहाँहरू नै हुनुहुन्छ नि सत्ताहरूमा,
सत्ता त उहाँहरूकै हातमा छ,
अनि उहाँहरूले त्यो तालिम भएन भनेपछि तालिम किन भएन भनेर कहिले बजेट छुट्याउनु भयो? जसले त्यत्रो खर्च गरेर, करोडौँ खर्च गरेर, 35 करोड जति खर्च गरेर बनाएको आयोगलाई 6 वर्षसम्म सार्वजनिक हुन दिएनन्, ती व्यक्ति अहिले चाहिँ तपाईँको गोहीका आँसु चुहाए झैँ गरेर शिक्षा बिग्रो, यो शिक्षकहरूलाई यो भएन ऊ भएन भनेर, त्योभन्दा शिक्षकहरूलाई हामीले झोले बनायौँ, भएका शिक्षकलाई झोले बनायौँ, सबै नक्साङ्कन नगरिकन स्कुल बाँड्यौँ, जहाँसुकै स्कुल बाँड्यौँ, कस्तो स्कुलको के मापदण्ड हो भन्ने कुरो बनाएनौँ, अनि त्यो स्कुललाई के के पूर्वाधार चाहिन्छ भन्ने कुरोको विकास गरेनौँ, कस्तो मानवीय जनशक्ति चाहिन्छ भन्ने कुराको हामी कल्पनै गरेनौँ र स्कुल जहाँ चाहिन्छ जहाँ माग्छन् त्यहाँ दिँदै गयौँ र आफ्ना चाहिँ नि फेरि छोरछोरीहरू र हुने खानेका छोरछोरीहरू पढ्नको लागि छुट्टै धारको शिक्षा बनाइदियौँ। यसको परिणाम हो भन्ने कुरो उहाँहरूले स्वीकार गर्नुपर्छ कि पर्दैन? हिजो हामीले 20 नम्बर पनि नल्याउनलाई के गर्यौँ? बल्ल नन ग्रेड गऱ्यौँ। अहिले 35 लग्यौँ, एकैचोटि 35 लगाएका छौँ भनेर त्यो तरिकाको तलबाट चाहिँ नि कस्ने काम पनि गरेनौँ। 1 देखि 7 सम्म ऊ के भन्छ निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति छ, त्यो कति प्रभावकारी छ र त्यसले के रिजल्ट दिएको छ भनेर कहिले पनि शिक्षकको मूल्याङ्कन गर्नेतिर लागेन।
लागेन,
पढाउने र राम्रा शिक्षकहरूलाई बरु हामीले खिसीदेउरी गऱ्यौँ, हेला गऱ्यौँ। 90% शिक्षक अहिले पनि इमान्दार छन्, कक्षा कोठा छोड्दैनन्, राम्रा छन्। तर 10% झोलेहरू र बेइमान दुष्टहरूका कारणले सामुदायिक विद्यालयलाई बदनाम गरिएको छ। राम्रा स्कुलहरू छन् तर सबै ठाउँमा पर्याप्त दरबन्दी छैन। अनि फेरि के गर्छौँ? सामुदायिक स्कुल भएर पैसा लियो, उसैलाई नेचर्न थाल्छौँ, तर कति दरबन्दी दिएका छौँ, विद्यार्थी कति छन्, उसले भएका दरबन्दीले कतिवटा कक्षा वर्ग सेक्सनहरू चलाउन सक्छ भन्ने कुराको कहिले पनि हामी छलफल गर्दैनौँ।
गरेनौँ।
र उसलाई त्यो पुग्छ कि पुग्दैन? सरकारले दिन्छ 30,000 चाहिँ एउटा हाई स्कुललाई चाहिँ वर्षभरिको व्यवस्थापन खर्च भनेर। तपाईँ विराटनगरमा जानुहोस् या चाहिँ वीरगन्जमा जानुहोस्, 30,000ले महिनाको बिजुलीको पैसा पुग्दैन, त्यो नेट इन्टरनेट पुग्दैन। अनि अरू अरू कसरी खर्च गर्ने हो त? अनि दुई पैसा उठाएर स्कुल चलाउनु पर्छ भन्ने मान्यता जाने हो भने पैसा उठाउन पाइँदैन भनेर। अनि अर्कोतिर चाहिँ तपाईँले जति लुटे पनि महिनाको 70,000 शुल्क लिए पनि तपाईँ नबोल्ने। त्यसले गर्दा मेरो त विशेष ऊ छ, शिक्षा सुधार गर्ने हो भने यही रत्नराज्य स्कुल यत्नै छ, त्यही कोखामा बसेको मान्छेलाई त्यो स्कुलसित मतलब छैन। त्यसले गर्दा पहिला स्कुलको जोन, स्कुलको सेवा क्षेत्र निर्धारण गरौँ, त्यहाँको अभिभावकले अनिवार्य आफ्नो सेवा क्षेत्रको स्कुलमा पढाउनै पर्ने, ठिक छ। त्यसो हो भने कक्षा यदि शिक्षा चाहिँ हामीले रोजेको, मसँग पैसा छ मैले राम्रो ठाउँमा पढाउँछु भन्छ भने पनि कक्षा 8सम्मको शिक्षा राज्यले जिम्मा लिउँ, त्यस पछाडिको शिक्षाको हकमा म पैसा तिरेर पढाउँछु भन्नेलाई कुन कुन चिजको लागि तैँले पैसा तिर्ने होस् त, यो यो राज्यले यो यो चिजको लागि राज्य जिम्मेवार छ भनेर एउटा मापदण्ड बनाऊ। राज्यले बनाएको मापदण्डभन्दा माथिका कुन कुन चिजहरू थप्नुपर्ने हो, त्यसको लागि कति पैसा लागत हुन्छ त्यो तरिकाको एड गर्दै जाउँ, अनि मात्रै शिक्षामा सुशासन होला, नभई गफ मात्रै हो, केही पनि हुनेवाला छैन। र यसैमा अहिले रिजल्ट आएकोमा न विद्यार्थी दोषी हुन्, न शिक्षक दोषी हुन्, न सामुदायिक विद्यालय दोषी हुन्। दोषी हो त राज्य प्रणाली नै असफल हो।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ? अब के गर्ने, यो व्यथिति विसङ्गतिबाट बाहिर आउनको लागि के गर्न सकिन्छ? एउटा आम नागरिकले के गर्न सक्छ?
यसो हो, हामी सार्वभौम नागरिक हौँ है। अब यसले गरिदिएन उसले गरिदिएन भनेर गुनासो गर्ने र असन्तुष्टि जाहेर गर्ने भन्दा र यिनीले पाथे, यिनको यस्तै रहेछ भनेर उनले गरेका विकृति र विसङ्गतिहरूलाई टुलु टुलु हेरेर लाटो झैँ बनेर है, एकदम निमुखा र निर्दो बनेर बसिदिने काम गर्नु भएन। जसले जहाँबाट देख्नुहुन्छ गलतलाई गलत हो भनिदिनु पर्यो, सहीलाई सही भनिदिनु पर्यो र राम्रोलाई साथ दिनु पर्यो, गलतलाई एक्लै भए पनि सङ्घर्ष गर्नु पर्यो।
विरोध गर्नुभयो।
त्यति भयो भने यो देश समृद्ध बन्छ, सुशासित बन्छ। जहाँसम्म सबै युवा विदेश गए इत्यादि गए यस्तो उस्तो भन्ने कुरा छ, यहाँ शिक्षा नीतिले पनि राम्रोसँग काम गर्नेको छैन र जनशक्ति विकास नीति त छँदै छैन। जुन जनशक्ति विकास नीतिको अभावमा मुलुकले कहिले पनि फड्को मार्न सक्दैन। जनशक्ति कुन सेक्टरमा कति जनशक्ति कसरी चाहिन्छ र त्यो जनशक्ति कसरी उत्पादन गर्ने, त्यसको लागि के के पूर्वाधारहरू खडा गर्नुपर्छ भन्ने बारेमा मैले पनि नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा उपसचिव भएर काम गर्दाखेरि त्यो शाखाको नेतृत्व गर्दा एउटा जनशक्ति विकास नीतिको लगभग 35 पृष्ठको एउटा ड्राफ्ट बनाएर वेबसाइटसम्ममा राखिएको थियो। त्यो नीति अहिले फेरि सुन्दैछु कोमामा छ कि कहाँ छ, त्यो नीतिलाई यदि बाहिर ल्याएर चाहिँ केही गर्न सकियो भने यो मुलुकले फड्को मार्छ भन्ने मलाई लाग्छ। त्यसको लागि सबै सचेत भइदिनु पर्यो, मेरो आग्रह त्यति हो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद अवसरको लागि।